आगामी वर्ष राजनीति सामान्य कालमा फर्किए मात्रै अर्थतन्त्र समृद्धिको दिशातिर अघि बढ्छ। वर्ष 2071 को अन्त्यसँगै वर्ष 2072 को सम्भावनाको विषयमा विज्ञहरूको धारणा थियो। हुन पनि राजनीतिक अन्यलताको नाममा पछिल्लो एक दशक अर्थतन्त्रले सही गति पाउन सकेको छैन। राजनीतिमा अर्थ राजनीति विकासभन्दा पनि अर्थतन्त्रमा गैर राजनीति हावी भइरहेको छ। त्यसको झरपष्ट बजेट सार्वजनिक गर्ने समयमा देखिएकै हो। तर राजनीतिक उपलब्धिको हिसाबले वर्ष 2072 सफल वर्ष भए पनि आर्थिक कोणबाट वर्ष 2072 फलदायी हुन सकेन। वर्ष 2072 का 365 दिन नै अभाव, तनाव र त्रासमय वातावरणमै बिताउन नेपाली जनता बाध्य भए। विशेष त वर्ष 2072 को पहिलो 5 महिना भूकम्प र दोस्रो 5 महिना नाकाबन्दी र तराई आन्दोलनको मारमा नेपालको अर्थतन्त्र फस्यो।
त्यो पिरियड चाहिँ नेपालमा अत्यन्त संवेदनशील समय छ। नेपालमा नयाँ संविधान जारी भयो, तर संविधानसँग रिलेटेड कुराहरूका चाहिँ असहमतिका कारणले एकातिर देशभित्र थुप्रै चाहिँ व्यवधानहरू खडा भएका छन्, व्यावसायिक वातावरण खलबलिएको छ र समग्रमा राजनीतिक स्थायित्वको लागि जुन मोड राष्ट्रले लिनु पर्थ्यो त्यो मोड लिन नसकिरहेको र चाहिँ असमझदारीलाई चाहिँ एउटा एक हदसम्म अशान्ति र चाहिँ देशको समग्र अर्थतन्त्रमा खलन पर्ने खालको चाहिँ वातावरण बन्दै गएको पहिलो 6-7 महिना हामीले त्यस्तो बेहोर्यौँ।
वर्ष 2072 मा आवश्यक तर अनपेक्षित रूपमा व्यापार घाटामा ह्रास र वैदेशिक रोजगारीमा जानेको सङ्ख्या घट्यो। तर यो देशमा बढेको आर्थिक क्रियाकलापले होइन, देशले भोग्नु परेको समस्याको कारणले मात्रै हो। अर्थ कोणमा तथ्यगत रूपमा कस्तो रह्यो त वर्ष 2072? भूकम्प र भूकम्पपछिको पुनर्निर्माणको लागि गरिएको दाता सम्मेलन। 2072 को सुरुवाती दिन नै भनौँ वैशाख 12 गतेको भूकम्प र त्यसपछिका निरन्तरका पराकम्पको कारण सरकारी तथ्याङ्क अनुसार प्रत्यक्ष रूपमा 706 अर्ब रुपियाँको क्षति बेहोर्नु पर्यो। भूकम्पपछि जनतालाई राहत दिने सवालमा आवश्यक रूपमा सरकारको क्रियाशीलता नदेखिएको अवस्थामा भूकम्पपछिको पुनर्निर्माणको लागि सहयोग रकम जुटाउने सवालमा सरकारको सक्रियता राम्रै देखियो। भूकम्प गएको 2 महिना पनि नबित्दै सरकारले असार 10 गते नेपालमा दाता सम्मेलन गर्यो। दाता सम्मेलन मार्फत सहुलियत दरको ऋण र अनुदान सहयोग गरी 640 अर्ब रुपियाँको सहयोग प्रतिबद्धता आयो। तर अहिले भूकम्पपछिको पुनर्निर्माणमा राज्यले देखाएको उदासीनताको कारण प्रतिबद्धता गरिएको रकम कति आउने हो त्यो टुङ्गो नै छैन। बजेट र लक्ष्य। बजेटमा हुने गैर राजनीतिक प्रवृत्तिको कारण पछिल्लो दशक बिरलै बाहेक समयमै बजेट ल्याउन नसकेको अवस्थामा आर्थिक वर्ष 2072-73 को बजेट समयमै सार्वजनिक गरियो। आर्थिक वर्ष 2071-72 को बजेटमा 6% को आर्थिक वृद्धिको लक्ष्य राखिएकोमा त्यो लक्ष्य पूर्ति हुन सकेन। बरु आर्थिक वर्षको अन्त्यतिर गएको भूकम्पको कारण आर्थिक वृद्धि 3% मा खुम्चियो। भूकम्पपछिको पुनर्निर्माणको लागि आएको रकमको सही सदुपयोग र विकासको गतिलाई प्राथमिकता दिने भन्दै पुनः 6% को आर्थिक वृद्धिको लक्ष्यसहित 819 अर्ब 46 करोड 88 लाख 44 हजार रुपियाँको बजेट सार्वजनिक गरियो। तर भूकम्पपछिको पुनर्निर्माणमा सरकारको निष्क्रियता र झन्डै 5 महिनाको तराई बन्द र भारतीय नाकाबन्दीको कारण आर्थिक वृद्धि अधिकतम 2.5% मात्रै रहने अनुमान गरिएको छ। व्यापार अवस्था। व्यापार घाटा निरन्तर बढ्यो भनेर चिन्ता गरिरहेको अवस्थामा वर्ष 2072 मा व्यापार घाटामा भने कमी आयो। तर यो देशमा आएको आर्थिक क्रियाकलापको वृद्धि अथवा निर्यात वृद्धि र आयात प्रतिस्थापनको कारण भने होइन, देशमा आइलागेको असहज परिस्थिति र अभावमा जनताले गुजार्नु परेको दैनिकीको कारण हो। वर्ष 2072 मा कुल व्यापारमा अघिल्लो वर्षको तुलनामा झन्डै 20% ह्रास आएको छ, जसमा आयात र निर्यात दुवैको व्यापार घटेको छ। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या। व्यापार घाटा कम गर्नु जस्तै वैदेशिक रोजगारीमा जाने युवा जनशक्ति घटाउनु पनि नेपालको लागि चुनौतीपूर्ण छ। तर वर्ष 2072 मा आधिकारिक रूपमा वैदेशिक रोजगारीमा जाने नेपालीको श्रमशक्तिको सङ्ख्या घटेको छ। यो सङ्ख्या वर्ष 2071 को भन्दा झन्डै 20% कम हो। वर्ष 2071मा दैनिक वैदेशिक रोजगारीमा जानेको संख्या औसत 1500 थियो भने वर्ष 2072मा दैनिक औसत वैदेशिक रोजगारीमा जानेको संख्या 1200 रहेको छ। तर यो संख्या घट्नुको कारण मुलुकभित्र स्वरोजगार सिर्जना हुनु अथवा मुलुकभित्रै धेरै उद्योग स्थापना भई नेपालको श्रम शक्तिलाई व्यवस्थापन गर्नुले वैदेशिक रोजगारीमा जानेको संख्या घटेको होइन। भूकम्पको कारण निम्तिएको असहज परिस्थिति र फ्री भिसा फ्री टिकटको नाममा खाडी मुलुकमा पठाउने वैदेशिक रोजगार व्यवसायीहरूले गरेको आन्दोलनको कारण मात्रै हो। लगानीको आकर्षण र लगानीको प्रतिफलमा आत्मविश्वास। त्यसो त विज्ञहरूले भने जस्तै वर्ष 2072 आर्थिक समृद्धितर्फ मुलुक लम्कने मूल ढोका खोल्ने वर्ष हुनुपर्थ्यो, तर त्यसो भएन। पछिल्लो एक दशकदेखि नेपाली अर्थतन्त्रले भोग्नु परेको समस्याभन्दा पनि ठुलो समस्या वर्ष 2072मै भोग्नु पर्यो, तर परिस्थिति भने बिल्कुलै भिन्न थियो। एउटा सकारात्मक कुरा के छ भने वर्ष 2072मा नेपालीले जस्तो ठुलो कष्ट भोग्नु पर्यो, नेपालको अर्थतन्त्र भने त्यति जर्जर अवस्थामा पुगेको छैन। वर्ष 2072मा भूकम्प र नाकाबन्दीको कारण साना ठुला गरी झन्डै 2000 उद्योग बन्द भए तापनि वर्ष 2072मा स्वदेशी तथा विदेशी लगानीमा गरी 665वटा उद्योग दर्ता भएका छन्, जसमा विदेशी 310वटा उद्योग रहेका छन् भने स्वदेशी 355वटा उद्योग विभागमा दर्ता भएका छन्।
अहिले चाहिँ हाम्रो 72 सालको उसलाई चाहिँ हामी हेर्ने हो भने तपाईँको स्वदेशी लगानीको हकमा चाहिँ तपाईँको अब हामीले यसलाई तिनवटा क्याटेगोराइज गरेका छौँ होइन, लार्ज, मिडियम र स्मल गरेर। यसमा चाहिँ हाम्रो तपाईँको 355वटा उद्योगहरू 72 साल वैशाखदेखि हामीले अहिले अब चाहिँ फागुन मसान्तसम्म भनौँ न को डाटामा हेर्दाखेरि चाहिँ 355वटा उद्योगहरू चाहिँ दर्ता भएका छन्। समष्टिमा चाहिँ सबभन्दा बढी सङ्ख्यामा चाहिँ तपाईँको उसलाई हेर्दाखेरि अहिले चाहिँ टुरिज्म नै देखिन्छ।
वर्ष 2072मा लगानीको प्रतिफलमा आत्मविश्वास पनि बढेको देखिएको छ। लगानीकर्तामा यस्तो आत्मविश्वास 48% देखिएको छ। महँगी, कालोबजारी र कृत्रिम अभाव। आम नेपालीको लागि अभाव, तनाव र त्रासको बिम्ब बन्यो वर्ष 2072। जम्मा 8% मूल्यवृद्धि कायम राख्ने सरकारी लक्ष्यलाई मूल्यवृद्धिको दरले गिज्याउनु गिज्यायो। सरकारी अध्ययन अनुसार नै वर्ष 2072मा अधिकतम 12%को मूल्यवृद्धि भएको तथ्याङ्क सार्वजनिक गरिएकोमा विज्ञहरूले दिगो अध्ययन हुन नसकेको टिप्पणी गरेका थिए। आर्थिक पत्रकार समाज सेजनले सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार नाकाबन्दी अघिको तुलनामा नाकाबन्दीको समयमा न्यूनतम 25 देखि अधिकतम 300% सम्म मूल्यवृद्धि कायम भयो। यो समयमा खाद्य तथा गैरखाद्य सामग्रीको परिस्थितिको कारण स्वाभाविक मूल्यवृद्धि भयो नै। कृत्रिम अभाव र कालोबजारी सरकारको नियन्त्रणभन्दा निकै बाहिर गयो। विकास निर्माण। वर्ष 2072मा लामो समयसम्म विकास निर्माणका कार्य पूर्ण रूपमा ठप्प रहे। वर्षको सुरुवाती दिनमा भूकम्पको त्रासको कारण विकास निर्माणको काम अघि बढ्न सकेनन् भने पछिल्लो 5 महिना इन्धन अभाव र कच्चा पदार्थको अभावका कारण विकास निर्माणका काम ठप्प रहे। आर्थिक वर्षको अन्त्यतर्फ आइरहँदा विकास खर्च वृद्धि गर्ने नाममा रात दिन काम अघि बढाइने पुरानै प्रवृत्ति देखिए तापनि आर्थिक वर्ष सकिन जम्मा 2 महिना मात्रै बाँकी रहँदा विकास खर्च भने 50% पनि हुन सकेको छैन। गरिबीको संख्या बढ्यो। वर्ष 2072लाई गरिबी जन्माउने वर्षको रूपमा समेत परिभाषित गरियो। हुन पनि यो वर्ष मात्रै गरिबीको संख्या थप 15 लाखले वृद्धि भयो। भूकम्पको कारण 8 लाख जनता गरिबीको रेखामुनि परे भने नाकाबन्दीको कारण थप 7 लाख सर्वसाधारण गरिबीको रेखामुनि परे। वर्ष 2071मा 25.1% गरिबी दर रहेकोमा वर्ष 2072मा गरिबीको दर झन्डै 34% पुगेको राष्ट्रिय योजना आयोगले जनाएको छ। पेट्रोलियम पदार्थ, डलर र सेयर बजारमा देखिएको उतार चढाव। यो वर्ष पेट्रोलियम पदार्थमा नेपाली जनताले ठूलो शास्ति खेप्नु पर्यो। पेट्रोलियम पदार्थको सहज आपूर्ति नभएको कारण धेरै उद्योग कल कारखाना बन्द गर्नुपर्ने स्थितिमा पुगे भने धेरै क्षमता अनुसार उत्पादन गर्न पाएनन्, जसको कारण उत्पादकत्व घट्न गयो, जनताले शास्ति खेप्नु पर्यो। यस वर्ष पटक पटक पेट्रोलियम पदार्थको मूल्यमा गिरावट आए तापनि त्यसको प्रत्यक्ष रूपमा नेपाली उपभोक्ताले अनुभूति गर्न पाएनन्। यस वर्ष 2072मा अमेरिकी डलरको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुग्यो। पहिलोपटक एक अमेरिकी डलरको नेपाली खरिद दर 110 रुपियाँ पुग्यो, तर नेपालको आयातमुखी व्यापार बढी भएको कारण नेपालको अर्थतन्त्रमा यसको नकारात्मक प्रभाव पर्ने गर्छ। तथापि रेमिट्यान्समुखी अर्थतन्त्रको कारण यसको केही सकारात्मक असर पनि नेपाली अर्थतन्त्रमा देखिएको छ। सेयर बजारले यस वर्ष ऐतिहासिक फड्को मार्यो। 2065 साल भदौ महिनामा अहिलेसम्मकै 1165 अङ्कमा पुगेको नेप्से परिसूचकले यसै वर्ष नयाँ रेकर्ड कायम गर्यो। वर्ष 2071को अन्त्यमा 950को हाराहारीमा रहेको नेप्से परिसूचक एक वर्षभरिमा झन्डै 450 अङ्कले बढ्यो। यसमा लगानीकर्ताको विश्वास वृद्धि भएको प्रष्ट हुन्छ। समग्रमा वर्ष 2072 नेपाली अर्थतन्त्रको लागि खासै फलदायी देखिएन। अनपेक्षित रूपमा आर्थिक वृद्धि कम देखियो भने अनपेक्षित रूपमा मूल्य वृद्धि भने बढ्यो। व्यापार घाटा घट्नु र वैदेशिक रोजगारीमा जानेको सङ्ख्या घट्नु राम्रो पक्ष भए तापनि असहज परिस्थितिको कारण घटेको कारण यसले अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्न गयो। तथापि झन्डै एक दशकदेखिको राजनीतिक अस्थिरताको समाप्तिसँगै लगानीकर्ताको विश्वास बढ्नु वर्ष 2072को सकारात्मक पाटो हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा भागवत भट्टराईको रिपोर्ट।